अफगानिस्तानका एक 13 वर्षीय बालक प्लेनको ल्यान्डिङ गियरमा लुकेरै भारत पुगेका छन्। अफगानिस्तानको काम एयरलाइन्सको फ्लाइट RQ4401 काबुलको हामिद करजई एयरपोर्टबाट भारतीय समयानुसार बिहान 8:46 उडान भरेको थियो। बिहान 10:20 दिल्ली स्थित इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टको टर्मिनल 3 मा अवतरण भयो। अवतरणपछि एयरलाइन्सका कर्मचारीहरूले फ्लाइट नजिक एक बालक घुमिरहेको देखे। तत्काल सुरक्षा अधिकारीलाई खबर गरेपछि विमानस्थलका सुरक्षा अधिकारीले हिरासतमा लिए र प्रहरीलाई सुम्पिए। भारतीय सञ्चार माध्यमका अनुसार ती बालकले विमानबाट जमिन कस्तो देखिन्छ भन्ने जिज्ञासाका कारण आफू फ्लाइट ल्यान्डिङ गियरमा बसेको बयान दिए। नाम र विवरण नखुलाइएका ती बालक अफगानिस्तानको कुन्दुज सहरका हुन्। आइतबारको यो घटनापछि ती बालकलाई सोधपुछ गरी फेरि अफगानिस्तान फिर्ता पठाइएको छ। काबुल एयरपोर्टमा प्रवेश गरेका ती बालक विमानस्थलका सुरक्षा अधिकारीबाट बच्दै विमानको पछिल्लो ल्यान्डिङ गियरमा लुकेको इन्दिरा गान्धी एयरपोर्टका अधिकारीहरूले बताएका छन्। विमानको पूरा जाँच गरेपछि सुरक्षित घोषणा गरिएको थियो। सुरक्षा जाँचमा ल्यान्डिङ गियर कम्पार्टमेन्टमा एक सानो रातो स्पिकर फेला परेको छ, जुन ती बालकले आफ्नो साथमा ल्याएका थिए। सुरक्षा विशेषज्ञका अनुसार विमानको पाङ्ग्रा नजिक लुकेर यात्रा गर्नु निकै खतरनाक मानिन्छ। 30,000 फिटको उचाइमा तापक्रम -40 देखि 60 डिग्री सेल्सियससम्म पुग्छ र अक्सिजन पनि निकै कम हुन्छ, जसअनुसार केही क्षणमै बेहोस हुने वा मृत्यु हुनेसम्मको सम्भावना बढ्छ। यद्यपि यस घटनामा ती बालक कसरी जिउँदै भारतसम्म पुगे भन्ने बारे विमानस्थलका सुरक्षा एजेन्सी पनि अचम्भित छन्, किनकि ल्यान्डिङ कम्पार्टमेन्ट विमानको सबैभन्दा मुनि हुन्छ। यसमा सुरक्षा उपकरण, ब्रेक सिस्टम र हाइड्रोलिक पाइप हुन्छन्। एक अध्ययन अनुसार यो तरिकाले लुक्ने प्रयासमा जीवित रहने दर निकै कम हुन्छ। विश्वभरमा यसरी लुकेर यात्रा गर्ने मध्ये 20% मात्र जीवित बचेका छन्। यसैबीच यता बेंगलुरुबाट वाराणसी जाँदै गरेको एयर इन्डियाको उडानमा एक यात्रुले ककपिटको ढोका खोल्ने प्रयास गरेपछि विमानभित्र हंगामा मचियो। यात्रुले सही पासकोड प्रयोग गरेका थिए, तर क्याप्टेनले अपहरणको डरले ढोका खोल्न मानेनन्। ती व्यक्ति अन्य 8 यात्रुहरूसँग यात्रा गरिरहेका थिए। सबै 9 यात्रुहरू CISF लाई बुझाइएको छ। हामीले मिडिया रिपोर्टहरूमा वाराणसी जाने उडानको बारेमा जानकारी प्राप्त गर्यौं। शौचालय खोज्दै गर्दा एक यात्रु ककपिटको प्रवेशद्वारमा प्रवेश गरे। हामी जनतालाई आश्वस्त पार्न चाहन्छौं कि उडानमा कडा सुरक्षा उपायहरू अपनाइएको छ र कुनै पनि प्रकारको त्रुटि भएको छैन, एयर इन्डियाले भनेको छ। अवतरण गर्दा अधिकारीहरूलाई घटनाको बारेमा जानकारी दिएको थियो। अहिले यस घटनाको अनुसन्धान भइरहेको छ। यात्रुले ककपिटमा किन छिर्न खोज्दै थिए भन्ने कुरा अझै थाहा हुन सकेको छैन। एयर इन्डिया एक्सप्रेसको उडान IX1086 बिहान 8 बजेपछि बेंगलुरुबाट प्रस्थान गरेको थियो। एयर इन्डिया एक्सप्रेसको उडान उडेको केही समयपछि ती यात्रुले ककपिट क्याबिनको ढोका खोल्ने प्रयास गरेका थिए। ककपिटमा घुस्न पासकोड हाल्ने बित्तिकै यसको सिग्नल पाइलट कहाँ पुग्यो। सीसीटीभी फुटेज हेरेपछि हाइज्याक हुने डरले उनले ढोका खोलेनन्। ती यात्रुले ककपिटको पासकोड कसरी थाहा पाए भन्ने प्रश्न यति बेला उठिरहेको छ। ककपिटको ढोका खोल्न खोज्ने यात्रुले पहिलो पटक हवाई यात्रा गरिरहेको बताइएको छ। किन त्यसो गरेको भनेर सोद्धा उनले शौचालय प्रयोग गर्न चाहेको र ककपिटको ढोकालाई शौचालयको ढोका भन्ने सोचेको बताए। उनले ककपिटको ढोका खोल्ने प्रयास गरिरहेका छन् भन्ने कुरा चालक दलले उनलाई जानकारी दिएपछि उनी चुपचाप पछि हटेको बताइएको छ।